नमस्कार। देश तथा विदेशबाट फेसबुक लाइभ मार्फत हामीले हेरिरहनुभएका सम्पूर्ण दर्शकहरू, सम्पूर्ण हाम्रा ग्राहकवर्गहरू, हाम्रा शुभचिन्तकहरू, हाम्रा साझेदार मित्रहरू लगायत हाम्रा प्रतिस्पर्धात्मक साथीहरू, आज हामी तिजको रमझममा आइपे रेमिटको गीतमा टिक बनाई नाचौँ छम्म छम्म भन्ने आइपे रेमिट टिकटक च्यालेन्जमा कार्यक्रममा छौँ। गत वर्षहरू जस्तै यस वर्ष पनि हामीले तिज टिकटक च्यालेन्जलाई निरन्तरता दिँदै आफ्नो मार्केटमा, हाम्रो आइपे रेमिटको बजारमा र प्रतिस्पर्धात्मक मार्केटलाई कभर गर्ने हिसाबले निरन्तर रूपमा तिज टिकटक च्यालेन्जलाई निरन्तर दिँदै आइरहेका छौँ। यस कार्यक्रममा सानो एउटा परिचयात्मक कार्यक्रम गराउन चाहन्छु र आज हामीसँग हुनुहुन्छ आइपे रेमिट प्रालीका कार्यकारी निर्देशक इन्द्रप्रसाद शर्मा सर,
नमस्ते।
त्यस्तै आइपे रेमिट प्रालीका accounts and financial Sanjeev Paudel sir.
नमस्कार।
परिचयात्मक कार्यक्रम सकिएको छ। जसरी हामीलाई माया गरेर विगतका वर्षहरूमा माया गरेर हाम्रो आफ्नो कभर सङलाई भनौँ अथवा हाम्रो आफ्नो आइपे रेमिटको सन्देशमूलक र पैसा पाउँदा पठाउँदा कस्ता आइपे रेमिटलाई किन सम्झने, यसका सुविधाहरू के के छन् भन्ने माध्यमद्वारा सन्देशमूलक गीतमा पनि र रेमिटेन्सलाई प्रयोग गरौँ, अवैधानिक च्यानल होइन वैधानिक च्यानललाई युज गरेर देश तथा विदेशमा रहनुभएका साथीहरूले दुःख गरेर कमाएको पैसा आइपे रेमिट मार्फत पठाउँ, हामी सजिलै उहाँहरूलाई डेलिभर गर्नेछौँ। हाम्रो 12,000भन्दा बढी साझेदार मित्रहरूबाट सजिलै प्राप्त गर्नुहुन्छ भन्ने हिसाबले पनि सन्देशमूलक हुनसक्छ। र हामी सबैलाई थाहा छ कोभिडको समय पनि छ। कोभिडको समय भयो भन्दामा हामीले फेरि हाम्रो परम्परा, हाम्रो रीतिरिवाज, हाम्रो धर्मअनुसार, हाम्रो संस्कृति अनुसार हाम्रो चाडपर्वहरूलाई पनि मान्दै जानुपर्ने हुन्छ। त्यही क्रममा अब आउने हरितालिका तीजको अवसरमा हामीले सानो अहिले एकदमै मार्केटमा चलिरहेको टिकटकको माध्यमबाट टिकटक तीज च्यालेन्ज बनाएर चाहिँ हामीले एउटा सानो प्रतिभालाई जग्गा पनि गर्ने र हाम्रो एउटा मार्केटमा आफ्नो आइपे रेमिटको प्रतिनिधित्व जनाउने हिसाबले पनि यो कार्यक्रम सुरु गरेका हौँ। र यो कार्यक्रम चाहिँ तपाईँहरूले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। भदौ 14बाट सुरु भएर भाद्र 25 गतेसम्म चाहिँ लागू हुनेछ। यस कार्यक्रमको उद्देश्य र यस कार्यक्रमबाट कसरी लाभ लिन पर्नेछ अथवा यो कार्यक्रममा भाग लिनका लागि टिकटक बनाएर अपलोड गरेपछि के कस्ता पुरस्कारहरू पाइन्छन्, यसको बेनिफिट के हो होइन, यसलाई चाहिँ हामीले किन निरन्तर रूपमा दिँदै आइरहेका छौँ, वर्षौनी हामीले किन यसलाई निरन्तर दिँदै आइरहेका छौँ, यसबाट हामीलाई हाम्रो कम्पनीलाई पनि के मात्रामा फाइदा भइरहेको छ र कम्पनीको जुन मार्केटमा हेर्ने भ्यू कस्तो छ, सम्पूर्ण विवरणहरू प्रस्तुत गरिदिनु हुनको लागि म आइपे रेमिट प्रालीका कार्यकारी निर्देशक आदरणीय र सम्माननीय सर इन्द्रप्रसाद शर्मा सरलाई हार्दिक अनुरोध।
नमस्ते, म इन्द्र शर्मा। तपाईँको सर्वप्रथम त हाम्रो यस आइपे रेमिटलाई माया गरिदिनु हुने सम्पूर्ण ग्राहकवर्गहरू नेपाल तथा विदेशमा रहनुभएका र ग्राहकहरूलाई म आफ्नो तर्फबाट यस विशेष र हामी जहिले पनि हाम्रो आइपे रेमिटले तिजमा जहिले पनि के ल्याएर टिकटक लिएर आइरहेछ र यो टिकटकलाई माया पनि गरिदिनु भइरहेछ र हाम्रो रेमिटलाई पनि माया गरिदिनु भइरहेछ र उहाँहरूलाई अहिले पनि यस वर्ष पनि पहिलाको कन्टिन्युटीलाई पहिल्यैदेखि गरिराखेको कामलाई हामी कन्टिन्युटी ल्याइरहेछौँ। यस टिकटक च्यालेन्जमा बढीभन्दा बढी सहभागिता भइदिएर अब अहिले यस्तो कोरोनाको बेला छ, यसमा चाहिँ आफ्नो सामाजिक दूरी पनि लाई कायम गरिदिएर आफ्नो स्वास्थ्य स्थितिलाई र आफ्नो तपाईँको डिस्टेन्सिङलाई मेन्टेन गरेर यो कार्यक्रममा उहाँहरू बढीभन्दा बढी लाभान्वित हुनुहोस् र हाम्रो आइपे रेमिट को साइटमा होइन टिकटक एकाउन्टमा गएर हामीले डिफ्रेन्ट टाइपको गीतहरू एउटै गीतलाई डिफ्रेन्ट डिफ्रेन्टमा सेगमेन्टमा राखिदिइरहेछौँ र त्यो गीतमा आफ्नो प्रतिभा देखाई र उहाँहरूले हाम्रो आइपे रेमिट को उसमा त्यही टिकटकको एकाउन्टमा अपलोड गरेर र आफ्नो प्रतिभालाई देखाएर हामीलाई हर्षोल्लासका साथ तिजमा मनाइदिनु र हाम्रो रेमिटलाई पनि युज गरिदिनुहोस् भन्ने मेन भावनाका साथ हामीले यो टिकटक च्यालेन्जहरू गर्दै आइरहेका छौँ। र यसमा पनि अहिले यो हरितालिका तिजको बेलामा जस्तै भाद्र 14 गतेदेखि हामी भाद्र 25 गतेसम्म यो 10 दिन 10-11 दिनको समयमा यो तिजको बेलामा बढीभन्दा बढी महिला दिदीबहिनीहरूले यसलाई बढी मन पराइदिनु हुनेछ भन्ने चाहिँ हामीले सोचिराखेको छौँ। र यसमा लगभग अब हजुरको के छ भन्दा प्रत्येक दिन हाम्रो 5 जनालाई 500 रुपियाँको रिचार्ज लक्की ड्र मार्फत जसले हाम्रो प्रत्येक दिन भिडियोहरू अपलोड गर्नुभएछ त्यो दिनमा गरेको अपलोडको भिडियोलाई हेरेर हामीले 5 जनालाई चाहिँ लक्की ड्र मार्फत दिनको 500 रुपियाँ रिचार्ज गरिदिनेछौँ। एउटा पुरस्कार यो छ। र अर्को पुरस्कारमा हामीले सबैभन्दा बढी त्यो भिडियोमा जसको भिडियोमा सबैभन्दा बढी लाइक कमेन्टहरू आउँछ र त्यसलाई हेरेर र at the end of the तपाईँको प्रोग्राम हामी त्यसलाई हेरेर त्यसमा जसको भयो यसमा लकी ड्र होइन कि जसको बढी आउँछ भ्युज आउँछ र जसको बढी कमेन्ट हुन्छ उसलाई चाहिँ हामी 10,000 रुपियाँ चाहिँ पुरस्कार घोषणा गरेको छौँ। र अर्को हाम्रोको पहिला जस्तै हामीले एउटा बम्पर प्राइस र लास्टमा सबै भिडियोहरू हेर्दा सबै गर्दाखेरि र कति भिडियोहरू बनेको छ त्यो सबैलाई हामी इन्क्लुड गरेर एउटा बम्पर प्राइस एनाउन्स गरेको छौँ 20,000 रुपियाँ। र अब यसलाई र लास्टमा गएर बम्परबाट चाहिँ 20,000 रुपियाँ चाहिँ छान्ने र जसले जित्छ उसलाई चाहिँ हामीले त्यो पैसा हस्तान्तरण गर्ने भन्ने हाम्रो यो कार्यक्रमको मेन पुरस्कारहरूको घोषणा यसरी छ। र मैले अघि नै पनि भनिसकेँ, हामी जहिले पनि आइपी रेमिटले केही न केही ती दिदीबहिनीहरूकोले मान्ने यो हरितालिका तिजमा केही न केही कार्यक्रमहरू ल्याइरहेछ र यसमा पनि टिकटकको कार्यक्रमलाई बढी नै पहिला पनि मन पराइदिइराख्नु भएको छ र अहिले पनि मन पराइदिनु होला भन्ने चाहिँ हामीले गरि नै रहेछौँ, जसले गर्दा यसमा सहभागी हुन देश विदेशबाट जहाँबाट पनि हामी यसलाई सहभागी गराउन सक्छौँ। हाम्रो विदेशमा बसेको हामीलाई हाम्रो जो हामीलाई मन पराइराख्नु भएको र हाम्रो सेवा लिइराख्नु भएकोहरूले पनि गर्न सक्नुहुन्छ, जसले पनि यसमा सहभागिता जनाउन सक्नुहुन्छ। त्यसरी नै हामी यसमा अगाडि बढ्छौँ। र अब आइपी रेमिटको कुरा भन्दाखेरि हामी हजुरको विगत 10 वर्षदेखि आइरहेछौँ र अहिले हामी 12,000 प्लस एजेन्ट नेटवर्कबाट र हाम्रो सम्पूर्ण ब्याङ्क वित्तीय संस्थाबाट रियल टाइम एकाउन्ट डिपोजिट र अहिले हामी आएर सम्पूर्ण वालेटहरूमा पनि रियल टाइम एकाउन्ट डिपोजिटको सेवा दिन गइरहेछौँ, जसले गर्दाखेरि अहिलेको कोभिडको बेलामा पनि खालि क्यास मात्रै होइन, एकाउन्टमा उहाँको वालेटमा जहाँ पैसा चाहिन्छ त्यहीँ हामी पठाउनलाई सक्षम भइरहेछौँ र यसलाई नै अझै कन्टिन्युटी दिइरहन्छौँ, जसको यही कारणले गर्दा नै हामी यो छोटो समयमा नै एउटा रेमिट्यान्स इन्डस्ट्रीमा एउटा प्लेयरको रूपमा चाहिँ हामी इस्टाब्लिस भएको छौँ। र अहिले हाम्रो सेवाहरू चाहिँ विश्वको जुनसुकै देशहरूबाट पनि हामी सेवाहरू लिन सक्नुहुन्छ। हामी आफै कुनै कहीँ हामी आफै डाइरेक्ट एग्रिमेन्ट गरेर गइरहेछौँ भने काहीँ अरू एग्रिगेटरहरू थ्रु चाहिँ हामीले विश्वको जुनसुकै ठाउँबाट पनि सेवा पैसा पठाउने सेवा दिइरहेछौँ। र यहाँ पनि नेपालमा पनि सकेसम्म प्रत्येक गाउँपालिकामा प्रत्येक हजुरको घर घरमा भनौँ न लोकल स्तरमा पनि गएर जो हाम्रो ग्राहकहरूलाई सजिलोभन्दा सजिलो तरिकाले हामी एउटा सेवा दिन्छौँ भनेर एउटा कमिटमेन्ट गरिरहेछौँ। अब यसमा चाहिँ मैले अघि नै भनिसकेँ, अब हाम्रो यो कार्यक्रमलाई स्वदेश तथा विदेशमा जहाँ रहनुभएको सम्पूर्ण नेपाली दिदीबहिनीहरूले आउँदै गरेको यो हरितालिका तीजलाई पनि अग्रिम शुभकामना दिन चाहन्छु र उहाँले शुभकामनाको साथै यो प्रतियोगितामा बढीभन्दा बढी सहभागिता जनाएर हामीलाई र उहाँहरूले पनि हर्षोल्लास तपाईँहरूले मनाउनुहुन्छ भन्ने मैले सोचिरहेको छु। मेरो चाहिँ यति नै छ।
धन्यवाद इन्द्र सर। सायद लाइभ हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूले थाहा पाइसक्नुभयो होला हामीले किन यो योजना सार्वजनिक गरिरहेका छौँ, किन यसलाई कन्टिन्यू गरिरहेका छौँ र यसको उद्देश्य के हो भन्ने कुरा सरले सरस्वती बताइसक्नु भएको छ र पुरस्कारको बारेमा सम्पूर्ण सरले जानकारी गराइसक्नुभयो। म फेरि एकपल्ट रिपिट गर्न चाहेँ, कन्टिन्यू हामीले गरिरहेका छौँ। यसमा तपाईँहरूको साथ र सहयोग सधैँ अत्यन्तै महत्त्वपूर्णको साथ हामीलाई आइरहेको छ। अब यो वर्ष त झन् अझ बढी आउने आशा हामीले लिएका छौँ। पक्कै पनि यहाँहरूले हामीलाई माया गर्नुहुनेछ। यहाँहरूले आफ्नो एउटा कुरा लकी ड्र मार्फत गर्दाखेरि चाहिँ जति धेरै भिडियो बनाएर अपलोड गर्नुहुन्छ त्यति धेरै तपाईँहरूको लकी ड्रमा पर्ने सम्भावना बढी हुन्छ। किनकि हजुरहरूको एउटा भिडियोलाई हामीले एउटा आइडी मान्नेछौँ, त्यही भिडियोको आधारमा हामी चाहिँ बम्पर सिलेक्ट गरेर ऱ्यान्डमली सिलेक्ट गरेर चाहिँ हजुरहरूलाई बम्पर घोषणा गर्ने हो। त्यसैले गर्दा मैले एउटा भिडियो बनाइहालेँ, अब अर्को बनाउनु चाहिँ पर्दैन होला, फेरि त्यो इलिजिबल हुँदैन होला भनेर नबस्नु होला। जति सक्छ समयको सदुपयोग गर्दै आफ्नो हरितालिका तीजलाई पनि हर्ष उल्लासका साथ मनाउँदै आफ्नो, अब सरले अघि नै भनिसक्नुभयो कोभिडको बेला छ हैन, कतिपय दिदीबहिनीहरू माइत जान नसकेको अवस्था पनि हुनसक्छ हैन, कतिपय दिदी दाजुभाइहरू आफ्नो बहिनीलाई लिन नआएको अवस्था पनि हुनसक्छ, किनभने विभिन्न किसिमका समस्याहरू छन्। हामी सामाजिक दूरी पनि कायम गर्नुपर्ने हुन्छ, समूहमा भेला हुन सरकारले प्रतिबन्ध लगाइरहेको छ, सबै कुराहरू खुकुलो भइसकेको नभइसकेको अवस्थामा हामीले हाम्रो सामाजिक दूरी पनि कायम गर्नुपर्नेछ र हाम्रो परम्परालाई पनि जोगाउनु पर्नेछ। त्यसैले गर्दा घरमै बसेर पनि अहिले प्रविधिको विकासको कारणले गर्दा घरमै बसेर पनि हामीले आफ्नो प्रतिभा देखाउँदै यहाँ आफूसँग भएका प्रतिभाहरू विभिन्न माध्यमबाट प्रस्तापन गर्न सक्छौँ, देखाउन सक्छौँ। त्यसरी युज गर्नुहोला। र पुरस्कारको बारेमा प्रत्येक दिन 5जनाले लकी विनरबाट टपअप 500, 10,000 जसको बढी भ्यू लाइक आउँछ त्यसलाई एकजनालाई 10,000 स्योर सर्ट र बम्परमा 20,000 रुपियाँ जुन पुरस्कार घोषणा गरेका छौँ त्यसमा चाहिँ यहाँहरूलाई म एउटा अनुरोध गर्न चाहन्छु, यो पुरस्कार चाहिँ लाग्ने सम्पूर्ण चाहिँ कर कट्टा गरेर उहाँहरूलाई दिइनेछ। यो नेट होइन, यो चाहिँ बुझिदिनु होला। हामीहरूले सरकारले ले लिने टिडिएस भन्छ, कर चाहिँ कट्टा गरेर उहाँहरूलाई दिनेछौँ। र आइपे रेमिट प्रणालीले मलेसिया, जापान, कोरिया लगायत विश्वका विभिन्न मुलुकबाट पैसा ल्याउन मात्र नभइकन खुसी साट्न पनि अब कतिपय अवस्थाहरूमा पैसा कसरी पठाउने भन्ने अनुरोधमा पनि हुनुहुन्छ। उहाँहरू हाम्रै फेसबुक माध्यमबाट पनि पैसा पठाउन कतिले क्वेसनहरू गर्नुहुन्छ, उहाँहरूलाई हामीले सहयोग पनि गरिरहेका छौँ होइन। कतिपय ठाउँहरूमा तपाईँको गाउँपालिका, अघि सरले भनिसक्नुभयो, गाउँपालिकामा हाम्रो प्रत्येक गाउँपालिकामै नै छ, लगभग 77 जिल्लामा 77 जति पनि गाउँपालिकाहरू छन्, जति पनि नगरपालिकाहरू छन्, त्यहाँ हामी छरेर रहेका छौँ। अब हाम्रो नेटवर्क 12,000 प्लस नेटवर्कबाट हामीले भुक्तानी दिँदै आइरहेका छौँ र हामीलाई भुक्तानी दिनुहुने सम्पूर्ण साझेदार मित्रहरूलाई पनि म यो फेसबुक लाइभबाट धन्यवाद दिन चाहन्छु। त्यस्तै अब पहिलाको जमाना र अहिलेमा अलिकति डिफ्रेन्सिएट तपाईँहरू पनि पाउन सक्नुहुन्छ। पहिला हामी पैसा पठाउँदा आज पठाएको पैसा 3-4 दिनसम्म पनि कुर्नुपर्ने अवस्था थियो होइन। अब सदरमुकाम जानलाई 2-3 दिन जानुपर्ने अवस्था पनि थियो। तर त्यो अवस्थालाई प्रविधिले चिर्दै अघि सरले भनिसक्नुभयो, अनलाइन एकाउन्ट डिपोजिट अथवा रियल टाइम एकाउन्ट डिपोजिट। अब हजुरको खाता नेपालको कुनै ब्याङ्क तथा वित्तीय संस्थामा छ, हजुरको रिलेटिभ्स, फ्यामिली अथवा लभर्सहरू कोही विदेशमा हुनुहुन्छ भने उहाँहरूले विदिन the minutes आइपे रेमिटको सेवा प्रयोग गर्नुभयो भने विदिन the minutes चाहिँ तपाईँको खातामा पैसा पठाउन सक्नुहुन्छ। त्यस्तै हजुरहरूसँग विभिन्न किसिमका वालेटहरू छन्, त्यो वालेटमा पनि विदिन the minutes हाम्रो आइपे रेमिटको सेवा प्रयोग गरेर डिपोजिट गर्न सक्ने फेसिलिटी हामीले लिएका छौँ। र हजुरहरूको यस्तै माया, साथ र सहयोगले हामी अगाडि बढ्दैछौँ। मलाई लाग्छ अबका दिनहरूमा पनि यहाँहरूले हामीलाई माया गर्नुहुनेछ र हाम्रो जति पनि योजनाहरू छन्, जस्तै विगतको वर्षमा हामीले टिकटक ल्यायौँ, त्यसपछि आएर हाम्रो दसैँ फेस्टिभल प्रोग्रामहरू थिए, त्यसमा पनि असाधारण सहभागिता थियो। देश तथा विदेशबाट पैसा पठाएर अथवा हरेक ठाउँबाट हाम्रो फेसबुक लाइकहरू गरेर, कमेन्टहरू गरेर हामीलाई सल्लाह सुझाव दिएर हामीलाई माया गर्नुभएको थियो। यो वर्ष पनि हामीलाई हाम्रो सेवा प्रयोग गरेर अथवा हामीलाई कुनै न कुनै माध्यमबाट यहाँहरूले सहयोग गर्नुहुन्छ भन्ने अपेक्षाका सहित सरको आज्ञा अनुसार यो कार्यक्रम बन्द गरौँ।
हुन्छ।
यो कार्यक्रम बन्द भएको घोषणा गर्दछु र अन्तिममा घरमै बसेर अथवा साथीभाइसँग सुख दुःख साटेर आइपे रेमिटको टिकटक टिक च्यालेन्जमा चाहिँ सहभागी भई लकी विनर बन्नुहुन भन्ने सबैमा अनुरोध गर्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
आइपे रेमिटको तीज टिकटक च्यालेन्जमा सहभागी भई लकी ड्र मार्फत बम्पर क्यास प्राइज रु 20,000 जित्नुहोस्। साथै सर्वाधिक लाइक आएको कुनै एक कमेन्टले लकी ड्र मार्फत रु 10,000 जित्नुहुनेछ भने दैनिक लकी ड्र मार्फत 5 जना सहभागीहरूले रु 500 को टपअप पाउनुहुनेछ। आइपे रेमिट, सुखमा पनि दुःखमा पनि।